देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
स्वागत छ यहाँलाई लाइट नेपाल अनलाइनमा।
धन्यवाद।
यहाँको परिचय, यो राजनीति क्षेत्रमा कसरी आउनुभयो, योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
सीता घिमिरे हो मेरो नाम, चापागाउँ बस्छु हैन। राजनीति भन्ने कुरोमा म लागेको 57 सालदेखि हो। पहिला पनि राजनीति त थियो, भोटर मात्रै थियौँ। त्यहाँबाट पछि चाहिँ अलिकति राजनीतिमा चासो लाग्यो, केही कामहरू लिनु थियो, यही पार्टीले कामहरू लिन सक्यो यही पार्टीबाट, अनि यही पार्टीमा निरन्तर बसिरह्यो। योगदान अलिक गरियो छ यो पार्टीमा, तर देखिया छैन, लुकेर गर्थ्यौँ हामी। घरबाट अलिकति छुट थिएन, लुकेर गर्दा गर्दै गर्दा गर्दै अहिले त्यसको परिणाम मैले टिकट मिलाउनु भयो, पार्टीले ठुलो दिनुभएर म त्यसको सदुपयोग गर्न उठेको छु।
यहाँले अहिलेसम्म माओवादी पार्टीमा गरेको योगदानको कदर गर्दै यहाँलाई नगरपालिकाबाट यहाँलाई अहिले उपमेयरको टिकट दिएको भन्नु पर्यो।
हजुर हो, त्यही भएर टिकट पाएको मैले। टिकट पाएँ, टिकट पाएपछि उठेँ। अरू टिकट नपाएर तानातान गर्ने पार्टी कयाउँछन्, मलाई टिकट स्वीकृति भयो, म टिकट लिएर अब लड्छु, जति सक्छु गर्छु, जनताहरूको विश्वास जित्छु, मन जित्छु, म जित्छु भनेरै उठिरहेको छु। अब जनताकोले के गर्नुहुन्छ फाइनल उहाँहरूले गर्नुहुन्छ। मलाई
जनताहरूको कतिको विश्वास र जनमत आउला जस्तो लाग्छ यहाँलाई?
जे होस् मलाई आउला जस्तो लाग्छ, मलाई पुग्ने आउँछ भन्ने मलाई आशा, ठुलो आशामा छु।
उपमेयर भनेपछि कन्फर्म भयो यहाँको लागि, होइन त?
हजुर, कन्फर्म भयो मेरो लागि चाहिँ। मैले एक्लै निर्णय गर्दा चाहिँ कन्फर्म भयो, अलि जनताले गर्न बाँकी छ, एक्लै गरेर हुन्न।
चुनाव प्रचार प्रसार कतिको गर्नुभएको छ?
ठिकै होइन, अब भोलिदेखि मात्रै सुरु छ, हाम्रो छोटो समय हुने भयो अहिले।
पार्टीका केन्द्रीय नेताहरूलाई यहाँ आमन्त्रित गरेर तपाईँले कुनै कार्यक्रम गर्नुभएको छ कि छैन अहिलेसम्म?
के पनि गरेको छैन, अब गर्नुपर्ने चाहिँ भएको छ, गरेको छैन, भ्याएको छैन, अब गर्ने हो।
केन्द्रीय नेताहरूसित कुराकानी भइरहन्छ?
भइरहन्छ। केन्द्रीय नेताहरू चिन्छु मैले, उहाँहरूलाई पहिल्यै चिनेको हो।
57 सालदेखि माओवादी पार्टीमा लाग्नु भएको छ,
हजुर हजुर।
भूमिगत पनि हुनुभएको थियो।
भएन, भूमिगत चाहिँ भएन म। भूमिगतहरूलाई खाना खुवाएँ एक दुई छाक, म भूमिगत चाहिँ भइनँ,
त्यो खाना खाने जुन माओवादीहरू थिए त्यसमध्ये कुनै अहिले केन्द्रीय नेताहरू कोही पर्छन्?
त्यो चाहिँ पर्दैनन्। तिनलाई कहाँ खुवाएँ कहाँ कहाँलाई खुवाएँ भन्ने नै थाहा भएन त्यति अहिलेसम्म चिन्दिनँ मैले। डाँडा पारी डाँडा वारी कतालाई खुवाएँ कतालाई खुवाएँ, भाग बढ्न भयो। भाग बढ्न हुँदाखेरि मैले 5-7 जनालाई मेरो भाग पऱ्यो, कोही कता भाग पऱ्यो कता भाग पऱ्यो, अहिले तिनीहरूलाई चिन्दा पनि चिन्दिनँ म।
कुनै अविस्मरणीय त्यस्तो क्षण छ जुन उनीहरू आउनुभन्दा अगाडि तपाईँलाई सङ्केत र प्रहरीबाट सरकारबाट त्यस्तै दमन कुनै भएको?
छैन, केही पनि भएको थिएन मलाई अहिलेसम्म, केही पनि भएको छैन। उ बेला पनि भएन, अहिले पनि हुँदैन केही। आनन्द ढुक्क छ मलाई। मलाई डर पनि लागेन तिनीहरूसँग। माओवादी भन्ने कस्तो रहेछ चिन्नु पऱ्यो भन्ने खालको कुरो भयो, चिन्ने ल खाना खुवाउनु पऱ्यो भने म खाना खुवाउने हो भनी खानासाना खुवाइयो। त्यहाँबाट अनि आफ्नै मान्छेहरू रहेछन्, अब को रहेछ र चिन्दै चिन्दै जाँदा आफ्नो मान्छे पनि परे, परदेशी पनि परे। त्यहाँबाट हुँदा हुँदा एउटा केही काम गर्नु थियो हाम्रो, त्यो काम पनि उहाँबाटै सुरुवात भयो। मलाई त्यसमा एकदम इच्छा लाग्यो त्यो पार्टीमा, यही पार्टीमा बसिरहेको छु म। आइज किन गएको हाम्रो पार्टीमा आइज भन्ने बोलाउने मान्छेहरू छन्, म जान्न भनेको बसिरहेको छु।
यो बिचमा अरू कुनै पार्टीसित आबद्ध हुनुहुन्थ्यो कि नै?
अह, कुनै छैन भएन म। एमालेबाट आएँ, यही पार्टीमा आएँ, यहाँबाट म कतै पनि आबद्ध भएको छैन।
एमाले छोड्नुको कारण के छ?
त्यही केही काम लिनु थियो मेरो, हाम्रो यसको बाटो घाटो यताउति काम लिनु थियो, एमाले अलि चासो दिएन, माओवादीले हामी गर्छौँ भनेर अघि सरे, त्यसैमा गइयो। जे होस् आफूलाई जसले राम्रो गर्छ त्यसैमा जाने त हो नि।
भनेपछि तपाईँले यो एरियाको, यो गाउँको, यो नगरपालिकाको विकासका लागि त्यस्तो के काम गर्नुभएको छ जसले गर्दाखेरि तपाईँलाई उपमेयरमा जिताउनु पर्ने आवश्यक छ?
यहाँ मैले सबैको सेवा गर्छु, म कसैलाई पनि नराम्रो गरेर बसेको व्यक्ति होइन म। कसैका घर बिग्रेका छन्, कसैको के भएको छ, कसैको मुद्दा लागेको छ, मैले कति सक्छु के गर्छु, कुन बाटो देखाइदिन्छु, म जान पाइनँ भने व्यक्तिको ठाउँ पुर्याइदिन्छु, माध्यम बनाइदिन्छु। सबै थोक मैले सेवा नै गरेर आएको छु। मलाई कसैले मलाई नराम्रो मान्दैन, सबैले राम्रै भनेर सबैको आइआईमा बसेको मान्छे म।
गोदावरी नगरपालिका बनेपछि
हजुर
तपाईँलाई उपमेयरमा उठाउने कुरा भयो, त्यो पनि नेकपा माओवादीबाट।
भयो।
अझ भन्नु भने त्यसमा अहिले सरकारमा पनि छ, फोन सम्पर्क भएको छ कि छैन तपाईँसित?
यस्तो चाहिँ छैन, अहिलेसम्म डाइरेक्ट सम्पर्क भएको छैन।
तपाईँलाई सिफारिस मात्रै गरेको यहाँको नगरपालिकाका माओवादीको पार्टी कार्यालयबाट मात्रै भएको भन्नु।
त्यो चाहिँ होइन, आउनु चाहिँ केन्द्रबाटै आएको हो मेरो कुरो, यहाँबाट मात्रै होइन। यहाँबाट कुरो उहाँ पुग्यो, उहाँ यहाँ अनि उहाँबाट छानेकै हो मलाई, त्यति मध्ये उनीहरूको छलफलबाटै आएको हो म, यहाँबाट मात्रै छान्नु होइन।
राजनीति के रहेछ जस्तो लाग्छ तपाईँलाई?
राजनीति भने फोहोर पनि हो, एकदम घिनलाग्दो पनि हो, गर्न सकियो भने राम्रो पनि हो। यो जनताको मन जित्ने, जनताको सेवा गर्ने, जनताको भलो गर्ने, आफ्नो गाउँठाउँ बनाउने होइन, आएका बजेटहरू भ्रष्टाचार गर्न नदिने, सदुपयोग गर्ने, राम्रो ठाउँमा लगाउने, त्यो गर्ने खाल गर्न सकियो भने एकदम राम्रो पनि हो। त्यो गर्न सकेन भने घृणा फोहोर हो यो राजनीति, त्यस्तो लाग्छ मलाई। भन्नुपर्छ।
उपमेयर भएपछि जित्नुभयो भने के गर्ने विचार गर्नुभएको छ?
अब जित्नु भयो भने अहिले चाहिँ यही गर्छु भनेर म भन्दिनँ। कतिले गर्छु भने गए, कतिले के गर्छु भने गए, कसैको ढोका पुगेनन्, नेता आएनन् के भनेर भोट माग्न आउँदा त हेरौँला भनेर बस्ने व्यक्तिहरू निकै छन्, सबै सुनिन्छ यताउति। तर म यो गर्छु ऊ गर्छु केही पनि भन्दिनँ। यदि जनताहरूले जिताउनु भयो भने के गरेर देखाउँछु अनि पछि मिडियामा गफ गरौँला भन्ने विचार मेरो त्यतिखेर छ।
मनमा त केही कुरा त राख्नुभयो होला नि, यसो भनिदिनुहोस् न।
मनमा कति छ कति छ बाहिर अहिले व्याख्या नगरौँ, मनमा धेरै कुरा छ। यति गर्छु भन्थे जित्न सकिनँ भनेर कोही खुसी, शत्रु त सबैका हुन्छन्। 70-75 हजार व्यक्ति छन् यो गोदावरी नगरपालिकामा, म सबैको राम्रो त बन्न सक्दिनँ, नराम्रो हुन्छ नि तिनका अगाडि अब केही पनि अहिले गर्दिनँ, भोलि खुसी भन्छन्। जितेँ भने जनताहरूले जिताउनु भयो मलाई भनेदेखि म के चाहिँ गर्नुपर्ने चाहिँ म आफैलाई विचार छ, त्यति बेला म गरे हुन्छु। सबै महिलाहरूको सकेसम्म उद्धार गर्छु, कसैलाई नराम्रो हुन दिन्न, कसैलाई भ्रष्टाचार हुन दिन्न। मैले कति सक्छु, अब मेरो सपोर्ट गर्ने मान्छे को को जित्नुहुन्छ होइन, एक्लै भयो भने अझ जम्मै कुरा नि नपुग्ला, हाम्रो टिमै ल्याउन सक्यौँ भने हामीले जे पनि गर्न सकौँला। अब त्यो सबै कुरा चाहिँ अहिले भन्न सकिँदैन। अब जित्ने नजित्ने कुरो भएन, जितेँ भने त्यतिखेर मैले छोरी ज्वाइँको नाकमा ठेस लाग्ने गरी काम गर्दिनँ। उनीहरूले जति नाम कमाएका छन् त्योभन्दा बढी थप दिन्छु म नामहरू। म नाम बिकाउँदिनँ, नाम बिकाउन उठ्या होइन, मेरो नाउँ कमाउन उठ्या, जितेर कमाउनु होइन, गरेर देखाएर कमाउन उठ्या म। यति हो कुरो मेरो। अब के भनौँ,
गाउँ टोल छरछिमेकमा जाँदाखेरि तपाईँलाई उपमेयर भनेर अब त बिल्ला नै लायो भनौँ। यो 20 वर्षपछि यो स्थानीय निकायको चुनाव आयो। 57 सालदेखि तपाईँ माओवादी पार्टीमा हुनुहुन्छ र आफ्नो तर्फबाट गर्ने योगदान गरिराख्नु भएको छ। परिवारबाट कतिको सहयोग पाउनु भएको छ यो क्षेत्रमा?
परिवारबाट पहिला त मैले सहयोग नपाएको हो भनिहालेँ नि। एक्लै म मिटिङमा जानु पऱ्यो भने लुकेर एक ठाउँ जाने भनेर ढाँटेर जाने, कतै आन्दोलनतिर जानु पर्दा नि इष्टमित्रको जाने भनेर जाने, कतै आन्दोलनतिर पर्ने पनि, अनि घर जस्ता तस्तै आउने, घाउचोट पनि लगाएँ घर। अब यसो बाटा लडियो भने के के भने अब सबै ढाँटेर राजनीति गरेँ अब मैले। यो यति सक्रिय मेरी बुढी छ भने मेरो श्रीमानलाई पनि थाहा थिएन, अहिले भर्खर भर्खर थाहा पाउँदै हुनुहुन्छ। किन दिन्छ पार्टीले टिकट, त्यसै दिन्छ? अलिक सङ्घर्ष गर्नै पर्छ, सङ्घर्ष नगरिकन पाइँदैन भन्ने खालको कुरो अहिले मैले स्वीकृति मजाले पाएर स्वीकृति लिएरै अघि बढे हो। स्वीकृति पाइन्थेन भने म यो काम गर्ने थिएन, उठ्ने नै थिएन। अहिले सहयोग पाएको छु मैले मजाले।
श्रीमानले जा गर भनेर भनिराख्नुहुन्छ।
भन्नुहुन्छ राम्रोसँग खट, एक्लै नहिँड, साथी लिएर हिँड, सबै ठाउँ जा, एकछिन नबस भनिराख्नुहुन्छ। अहिले उहाँले पनि भोट मागिराख्नु भएको छ।
समाजसेवा, चलचित्र, कलाकारितामा एकदम प्रख्यात तपाईँको छोरी, त्यो प्रख्यात कलाकारको पनि आमा, कस्तो अनुभव भइरहेछ?
मलाई खुसी अनुभव भइरहेको छ नि, छोरीहरूले अब राम्रो गर्नाले मेरो आमा बाउको नाम आइरहेछ। त्यहाँमाथि पहिला मेरो नाम सीता भनेरै चिन्थे सबैले भने अहिले मेरो नाम हराइरहेको छ, लुकिरहेको छ, मेरो नाम बाहिर आउँदैन। सुन्तुको आमा र धुर्मुसिया सासू मात्रै केही पनि भन्दैनन्, सबले भन्दा त्यसरी चिन्छन् अहिले। त्यसमा पनि आफ्नो नाउँ पनि निकालौँ, छोरीहरूको नाम पनि इज्जत पनि अझ थपौँ भन्ने आफ्नो आशा। उनीहरू देशको विकास गर्छन्, म गाउँको सानो सुरुवात गर्दै जान्छु र एकै ठाउँ जोडिन जरुरी छ।
हिजोको सीता र आजको सीतामा के अन्तर छ होला?
अब अलिक फरक छ नि, पहिलाको सीता र अहिलेको सीता अलिक फरकै हुन्छ।
पहिलाको सीता अब गाउँघरको सीता भनेपछि अहिले अब नगरको सीता हुने भए त्यति मात्रै फरक हो, धेरै फरक त होइन है। त्यति
राजनीति गर्दै हुनुहुन्छ, उपमेयरमा होइन उठिराख्नु भएको छ, यसमा छोरीले सहयोग गर्ला जस्तो लाग्छ तपाईँलाई?
के गर्ला के गर्ला मलाई त्यो चाहिँ त्यति भरोसा छैन। अलिकति सूचना सुनाएको हो पहिला मैले, सुनाउँदै जापान जानुभन्दा अघिबाट अलिकति गालीसाली खाएँ, छोरी त मेरै हो आमा त तिम्रै हो भनेर पठाएको छु। अब भोलि आएपछि त्यो कुराहरू थाहा हुन्छ।
छोरीले त, छोरी र अब ज्वाइँले त राजनीति नगर्ने होइन, समाजसेवा मात्रै गर्छौँ भनेर भन्नुभएको छ, कुनै पार्टीसित संलग्न भएर काम गर्दिनँ भन्नुभएको छ। त्यसमध्ये अब तपाईँ त माओवादी भनेर चिनिनु हुनुभयो होइन, अब छोरीमा पनि माओवादीको उपमेयरको छोरी भन्ने बिल्ला त पक्कै लाग्ला होइन त?
लाग्छ त्यो त, त्यो लाग्छ। अब के गर्नु, आमाको इच्छा पनि छोरीले मार्नु भएन, छोरीको इच्छा नि मैले मार्नु भएन। आफ्नो चाहना त गर्न पाउनु पर्यो स्वतन्त्रमा, स्वतन्त्र पाउनु पर्यो आफूले। अनि उसले अलिकति अब आमालाई भनेर पहल गर्नै पर्छ भन्ने मेरो घमण्ड छ, उसले म सक्दिनँ भनिरहेको छ। अब हेर्दै जाउँ, उनीहरूलाई ल्याएर जोडेर उनीहरूको छवि बिगार्न चाहिँ म चाहन्न। बरु मैयाहरू होइन, उनीहरू देशभक्त हुन्, म जस्तो एउटा गाउँ सानो भएको बन्नलाई होइन, उनीहरू देशभक्त हुन्, उनीहरूको छवि बिगार्दिनँ मैले। म हरू केही छैन, जनताले नपत्याए म ठिकै छु, जस्तो सीता थिएँ त्यस्तै सीता बनेर बस्छु, मलाई आपतै छैन। मलाई खाना दुःख छैन, लाउन दुःख छैन होइन, कुनै पद पाउला केही गरौँला पैसा कमाउला भनेर म अघि बढे होइन।
हवस्, धेरै धेरै धन्यवाद।
हजुरहरूलाई नि यति लिइदिनु भयो, मेरो प्रचार गरिदिनुहोस्, भोट मागिदिनुहोस्, प्रचारले हजुरहरूलाई पनि धन्यवाद।